एन्सिस्टरबाट हामीसम्म यसरी आइपुगेको हो भनेर छ है। सबैभन्दा पहिला ओरिजिन अफ लाइफको बारेमा छ होइन। हाम्रो अर्थमा चाहिँ लाइफ कसरी आयो अरे है भन्ने कुराको बारेमा डिस्कस। धेरै साइन्टिस्टहरूले आफ्नो आफ्नो भ्यू दिएका छन् कि यहाँ मेन चाहिँ केही स्पिरिचुअल पर्सन भनेर भन्छ है। स्पिरिचुअल पर्सन भनेको धार्मिक व्यक्तित्वहरू। अनि यहाँ हेब्र्यू एट अल भन्ने कुरा छ होइन, हेब्र्यू मात्र भन्ने बुझौँ न अहिले। यिनले चाहिँ के भने भन्दाखेरि संसारमा लाइफ कसरी आयो भन्दाखेरि भगवानको आशीर्वादबाट आयो अरे है, भगवानको आशीर्वादबाट आयो भन्ने कुरा गर्छन्। अब यहाँ कतिलाई यहाँ धार्मिक आस्था होला है, मैले जस्ट तिमीलाई पढाउनको लागि भनेको सुन है, कतिलाई धार्मिक आस्था होला अनि तिमीहरूलाई के लाग्ला मैले अहिले पढाउँदाखेरि सरले चाहिँ हाम्रो धर्मको एगेन्स्टमा बोल्नु भएको छ जस्तो लाग्ला। यदि कसैलाई त्यस्तो लाग्यो भने संयोग मात्र हुनेछ, पहिल्यै भनिदिउँ है। यो मैले चाहिँ जस्ट पढाउनको लागि मात्रै भनेको, कसैको कुनै धर्मलाई मैले ब्याकवर्ड पार्न चाहिँ खोजेको छैन, किनकि अब यहाँ हल्का म यहाँ कुरा काट्नेवाला छु कि धर्महरूको म यहाँ हल्का कुरा काट्नेवाला छु, त्यही भएरै पहिले डिस्क्लेमर भनेर भन्छ नि, कुनै पनि मुभीमा अगाडि देखाउँछ नि त्यो चाहिँ है। अब के भन्छ त भन्दा भगवानको आशीर्वादबाट चाहिँ लाइफ आयो अरे। Can you imagine है। म एक किसिमको चाहिने कुरा चाहिँ फलो गर्छु, नचाहिने कुरा चाहिँ फलो गर्दिनँ है। जस्तो कुनै धर्म ग्रन्थहरू छन् नि, जस्तै के भन्छ त भन्दाखेरि रामायणको कुरा गरौँ। रामायण राजा दशरथका चारवटी श्रीमती, चारवटै श्रीमतीको बच्चा नभएर यज्ञ लगाए अरे। यज्ञ लगाएर अग्निदेव प्रकट हुनुभयो अनि ए सरी तिनटी श्रीमती, चारवटी श्रीमती भनेको छु मैले, तिनटी श्रीमती अग्निदेव प्रकट हुनुभयो अनि चारवटा बोलमा खिर खुवाउनु भयो। अनि त्यो खिर खाँदाखेरि चाहिँ सबै रानी प्रेग्नेन्ट भएर राम, लक्ष्मण, भरत र शत्रुघ्न जन्मेको हो अरे भन्ने कुरा हामीले थाहा पायौँ रामायणमा। Can you imagine, खिर खाएर पनि बच्चा हुन्छ? खिर खाएर बच्चा हुने भए खिर नरुचाउने केटी त कमै होला नि संसारमा, होइन र? आफै बुझ मिलाएर। भनेपछि खिर खाएर बच्चा हुनु भनेको कतिसम्मको पोसिबिलिटीको कुरा हो त्यो। भनेपछि यसमा कुनै पनि प्रुफ छैन, यो चाहिँ डिस्कार्डेड हो। अब गरौँ होइन, सीता माताकै कुरा गरौँ। सीता माता जनक मिथिला नगरीमा धेरै खडेरी लागेर होइन, अब ल आफै हलो लिएर जोत्न जान्छु भन्दाखेरि बारी जोत्दाखेरि हलो बाक्सामा फस्यो अरे क्या। अनि त्यो बाक्सा खोलेर हेर्दाखेरि चाहिँ बाक्साभित्र सीता माता, बाक्साबाट पनि बच्चा जन्मिन्छ? जन्मिन्छ हो। तिमीहरूको घरमा कतिवटा बाक्सा छ? टन्नै त्यतिवटा बच्चा जन्मिनु पर्ने त है। अर्को म यहाँ स्वस्थानीको एउटा सानो टपिक ल्याउँछु। गोमा ब्राह्मणीको जन्म कसरी भयो भन्दा गाई आएर हेरिराखे अरे। गोमा ब्राह्मणीको बुवा आमाले गाईलाई हेरे अनि गाईले गोब्राउनु भयो। त्यो गोबरलाई केराको पातमा थापेर लगेर घरमा राखेर सायद एक हप्तापछि हेर्दाखेरि त्यो गोबरबाट चाहिँ गोमा ब्राह्मणीको जन्म भयो अरे। अब गोबरबाट पनि कोही मान्छे जन्मिन्छ भनेपछि यस्तै यस्तै वाहियात वाहियात कुराहरू क्या, अब कुनै कुनैको कुनै पनि प्रुफ नहोस् क्या है, त्यस्तो प्रुफै छैन, हावाको तालमा स्पिरिचुअल पर्सनहरूले भनेका छन् अनि यस्तै यस्ता कुराहरू यहाँ आउँछ। फेरि पनि मैले भने कसैको धार्मिक आस्थाप्रति चाहिँ चोट पुऱ्याउन खोजेको छैन, जस्ट एउटा प्रुफ नभएको कुरालाई मैले एउटा क्रिटिसाइज मात्र गर्न खोजेँ अब यहाँ है। अब के भयो, यो भगवान्को आशीर्वादबाट चाहिँ लाइफ आएको होइन भन्ने कुरा गर्छ क्या। तर यो थ्योरीले चाहिँ भगवान्कै आशीर्वादबाट आयो भन्छ। जस्तो हेर त, हिन्दूमा हिन्दू रिलिजन अनुसारले के भन्छ, लर्ड ब्रह्मा, ब्रह्मा नै सृष्टिकर्ता, ब्रह्माले यो पुरा संसारको सृष्टि गरे भनेर भन्छ। भने अर्को धर्म अनुसारले क्रिस्चियनिटी अनुसारले के भन्छ, होइन ब्रह्मा होइनन्, जिसस क्राइस्ट हुन्। जिसस क्राइस्टले यो सबै संसारको ओरिजिन कति दिनमा गर्नुभयो त भन्दाखेरि 7 दिनमा गर्नुभयो है। के के बनाउनु भयो? युनिभर्स बनाउनु भयो, अर्थ बनाउनु भयो, प्लान्ट बनाउनु भयो, एनिमल बनाउनु भयो, मान्छे बनाउनु भयो 7 दिनमा। मान्छेलाई घर बनाउनलाई है कम्तीमा एउटा राम्रो घर फिनिसिङ गर्नको लागि एक वर्ष लाग्छ भनौँ न, राम्ररी फिनिसिङ गर्नको लागि एउटा घर। यहाँ जिससले 7 दिनभरिमा होल युनिभर्स नै सुरु गर्नु पर्यो, पुरा स्टार्ट गरिदिनु पर्यो 7 दिनमा है। भनेपछि यो सबै सुपर नेचुरल पावरको कुरा गरेको छ है। यस्तो सुपर नेचुरल पावरहरूमा कुनै पनि किसिमको प्रुफ छैन भनौँ न, साइन्टिफिक प्रुफ खोज्छ क्या साइन्सले है त, छ नि त। त्यस्तै अब एउटा सोच्ने अर्को एउटा टपिक पनि ल्याएँ मैले। विष्णु भगवान र महिषासुर राक्षसको बिचमा 1000 वर्षसम्म फाइट पर्यो अरे। ल, हामी 10 मिनटसम्म दौड्यो भने थाक्छौँ, उहाँहरूको बिचमा 1000 वर्ष फाइट पर्यो। अनि 1000 वर्ष फाइनली है, फाइनल्ली महिषासुर राक्षसलाई मार्नुभयो अरे भगवान विष्णुले। अनि महिषासुर राक्षसले मर्दाखेरि लास्टमा फेरेको सासबाट हावा बन्यो अरे। महिषासुर राक्षसको मासुबाट चाहिँ सोइल बन्यो अरे। अनि हड्डीबाट पहाड बन्यो अरे, ब्लडबाट चाहिँ पानी बन्यो अरे। भनेपछि यस्तो यस्तो कुराहरू जुन छन् होइन, त्यो हा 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 भन्ने कुराहरू नै छन् जसको कुनै पनि प्रुफ छैन है। भनेपछि यस्ता यस्ता कुरा थियोरी स्पेसल क्रिएसनमा आउँछ, जुन चाहिँ अहिले हामीले सपोर्ट गर्दैनौँ। यो मैले बोलेको कुराहरू सबै लाइभ गइराखेको छ। कसैको फेरि भने मैले कसैको धार्मिक आस्थाप्रति चाहिँ चोट खोजेको होइन, जस्ट पढाउने कुरामा प्रुफ नभएको कुरामा चाहिँ मैले क्रिटिसाइज मात्र गर्न खोजेको हो, बस यतिमै सकाउँ। ओके, अब यही हेर है, यो पिक्चरले के देखाएको छ त भन्दाखेरि यो जिससले है सुरुवात गर्नुभयो पहिलो है, मेल र फिमेलको नाम पनि यहाँ थाहा पाउनुपर्छ होइन। अकर्डिङ टु हिन्दू रिलिजन चाहिँ है, हिन्दू रिलिजन चाहिँ के भन्छ भन्दाखेरि मनु र श्रद्धाको कन्सेप्ट आउँछ। पहिलो मेल को थियो त भन्दाखेरि मनु भन्छ होइन, पहिलो फिमेल चाहिँ को थियो त भन्दाखेरि श्रद्धा है मान्छे। भने अकर्डिङ टु क्रिस्चियनिटी के भन्छ, मेल को थियो त भन्दाखेरि एदाम, मेल चाहिँ एदाम थियो अनि फिमेल चाहिँ इभ, हब्बा भन्दा नि इभ है, एदाम र इभ। त्यो चाहिँ क्रिस्चियनिटी अनुसारले हो पहिलो मेल र फिमेल। धर्म अनुसारले चाहिँ पहिलो मेल र फिमेल चाहिँ के भन्छ, मनु र श्रद्धा भन्छन्। ल, यति नै राखौँ, धेरै क्रिटिसाइज पनि गर्नु हुँदैन, धार्मिक आस्था भएका धेरै व्यक्तित्व हुन सक्नुहुन्छ। Okay, second point, theory of spontaneous generation भनेर भन्छ है त। पिक्चरको चाहिँ को हो भनेर जिसस क्राइस्टलाई देखाइसकेपछि होइन, एदाम र एभ नै भनेर हामीले बुझ्नु पर्यो नि त। सबै संसारको सृष्टि 7 दिनमा गर्नुभयो भनेर भन्नुभयो। ओके, अब सेकेन्ड कुरा गरौँ है त। यो थियोरीले पनि कुरा गर्छौँ नि त हामी, पहिलाको अगाडिको थियोरीलाई मात्र होइन, यो थियोरीलाई पनि कुरा गर्छौँ। अब भगवान् कसरी जन्मिनु भयो भन्ने कुरा त यहाँ कुरै नगरौँ न, भगवान् त आफै सृष्टिकर्ता भनेर भनेपछि। सेकेन्ड थ्योरी आउँछ थ्योरी अफ स्पोन्टेनियस जेनेरेसन। यसलाई हामी अर्को वर्डमा के पनि भन्छौँ, थ्योरी अफ अबायोजेनेसिस भनेर भन्छौँ। कसले दिएको थ्योरी भन्दा भोन हेल्मोन्ट है, भोन हेल्मोन्टले दिएको थ्योरी। यसले के भन्छ, भगवान्को आशीर्वादबाट चाहिँ होइन, तर नन लिभिङ थिङबाट चाहिँ लाइफ आएको हो है, नन लिभिङ थिङबाट लाइफ आएको हो भन्ने थ्योरीले गर्छ। के के भन्छ त हेर त, for example frog, toad, snake केबाट आयो भन्दाखेरि हिलोबाट आयो है। अनि त्यसपछि अर्को हेर, फ्लाइजहरू कहाँबाट आयो त, झिँगाहरू फ्रुटको जुसबाट आयो, फलफुलको रसबाट आयो, आफै अटोमेटिकली आयो अरे। मुसा कहाँबाट आयो त भन्दाखेरि एउटा बक्समा होइन केही ग्रेन्सहरू राखेर, डटी डटी क्लोथहरू राखेर त्यो बक्सलाई क्लोज गरिदिँदाखेरि केही दिनमा त्यो बक्सबाट अटोमेटिकली मुसा आयो अरे ल है, पुरा अटोमेटिकली। अनि त्यसपछि माइक्रो अर्ग्यानिजमहरू चाहिँ कहाँबाट आयो अरे भन्दाखेरि हावाबाट आयो अरे, पानीबाट अटोमेटिकली आयो अरे। जस्तो तिमीहरूले सुनेको छौ नि एउटा बिर्को चिनीमा कसरी पस्यो कमिलो होइन, होइन बिर्कोमा लागेको चिनीमा कमिला पस्या होइन। अकर्डिङ टु this theory चिनीबाट नै कमिला आएको, अटोमेटिकली चिनीबाट कमिला प्रड्युस भएको भनेर भन्छ है। यो भनेको के भन्दाखेरि थ्योरी अफ स्पोन्टेनियस जेनेरेसन हो। यहाँ नन लिभिङ थिङबाट लिभिङ थिङहरूको जन्म भयो है। जेपिटी नै हो नि, मलाई पढाउँदाखेरि नै कस्तो हाँसो लागिरहेको भनेपछि तिमीलाई सुन्दा कस्तो हाँसो लाग्यो होला। त्यही पनि हामीले कुरा चाहिँ गर्नुपर्छ, जति नै कुरा काटे पनि सुरु सुरुका थ्योरी नै यही हो नि त। अनि भनेपछि जति नै कुरा काटे पनि पढ्न त पऱ्यो नि होइन। यो थ्योरीले चाहिँ त्यही भनेको छ। ल, यो थ्योरी अफ स्पोन्टेनियस जेनेरेसन। ल, अर्को है थ्योरी अफ बायोजेनेसिस भन्छ, जस्तै बुझ, थ्योरी अफ बायोजेनेसिस भनेको चाहिँ अलिकति यसमा केही हदसम्म प्रुफ चाहिँ छ। के भन्छ त भन्दा यसले होइन, भगवानको आशीर्वादबाट पनि लाइफ आएको होइन भन्छ, होइन? अनि नन लिभिङ थिङबाट पनि लाइफ आएको होइन भन्छ यसले। अनि कसरी आएको त भन्दाखेरि पहिल्यै अलरेडी भएको जुन लिभिङ थिङ थियो नि, पहिल्यै एउटा फर्मबाट चाहिँ अहिलेको नयाँ फर्म आएको हो भनेर भन्छ है। पहिल्यै यो जुन पुरानो फर्म जुन छ नि, होइन, जस्तो कुनै कुनै अर्ग्यानिजमहरू, माइक्रो अर्ग्यानिजमहरूबाट नै नयाँ अर्ग्यानिजमको फर्मेसन भयो। पहिला पनि केही लाइफ थियो, त्यही लाइफ चाहिँ पछिबाट गएर नयाँ लाइफमा मोडिफाई भयो। भनेपछि पहिला पनि लाइफ चाहियो, अहिले पनि लाइफ आयो। यहाँ नन लिभिङ थिङ भन्ने चाहिँ पहिलाको लाइफ पनि लिभिङ नै हो, अहिलेको लाइफ पनि लिभिङ नै हो। भनेपछि एउटा लिभिङले अर्को लिभिङलाई इभल्भ गरायो, प्रड्युस गरायो। यसैलाई नै हामी के भन्छौँ त? थ्योरी अफ बायोजेनेसिस भनेर भन्छौँ है। यसलाई चाहिँ कसले कसले प्रुभ गरेका छन् त भन्दाखेरि रेडी है, त्यसपछि के भन्छ, फ्रान्सिस्को रेडी, लज्जारो स्पालान्जानी, लुइस पास्चर है, यिनीहरूले चाहिँ प्रुभ गरेका छन् केही हदसम्म। यसको केही हदसम्म प्रुफ छ है। यसलाई पनि हामी हल्का फुल्का सपोर्ट चाहिँ गर्छौँ, तर एकदमै सपोर्ट चाहिँ हामी गर्दैनौँ है त। अब हामी अर्को थ्योरीतिर जाउँ। बायोकेमिकल थ्योरी भनेर भन्छ, मोडर्न सिन्थेटिक थ्योरी। यो चाहिँ मोस्ट सपोर्टेड थ्योरी, हामीले अहिले डिस्कस गरेको थ्योरीहरू मध्येकै सबैभन्दा बढी सपोर्टेड थ्योरी नै के हो त भन्दाखेरि मोडर्न सिन्थेटिक थ्योरी। यसलाई हामी के भन्छौँ त? बायोकेमिकल थ्योरी पनि भन्छौँ, ओपारिन एन्ड हेल्डेन थ्योरी पनि भन्छौँ है। किन त भन्दाखेरि यो थ्योरीलाई कसले दिएको त? एलेक्जेन्डर इभानोभिच ओपारिन भनेर भन्छ। 1923मा ओपारिनले दिए। अनि उसको थ्योरीले चाहिँ, ओपारिन भनेको स्टुडेन्ट थिए अनि हेल्डेन भनेको चाहिँ उसको प्रोफेसर। ओपारिन भनेको स्टुडेन्ट, हेल्डेन भनेको प्रोफेसर है। स्टुडेन्टले 1923मा यो थ्योरी दियो अनि हेल्डेनले चाहिँ के भन्छ, प्रोफेसरले एक्सेप्ट गर्यो 1928मा है। यो थ्योरीलाई हामी के भन्छौँ त भन्दाखेरि ओपारिन थ्योरी भनेर भन्छौँ। यसले चाहिँ के भन्छ त भन्दाखेरि होइन, न भगवान्को आशीर्वादबाट हो, होइन, न नन लिभिङ थिङबाट हो, न लिभिङ थिङबाट हो। लाइफ कसरी आयो त भन्दाखेरि केमिकल रिएक्सनबाट आयो भन्छ यसले। केमिकल रिएक्सन, सबैभन्दा पहिला हाम्रो जुन अर्थ छ नि, होइन, अर्थमा लाइफ थिएन, तर त्यसमा सिम्पल सिम्पल केमिकलहरू थिए, साना साना मोलिक्युलहरू थिए। त्यही साना साना मोलिक्युल नै एकअर्कासँग कम्बाइन गर्दै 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 ठुलो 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 मोलिक्युलहरू भयो र ठुलो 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 मोलिक्युलहरू भएर नै बिस्तारै लाइफ आयो, बिस्तारै लाइफ आयो। त्यहाँबाट नै लाइफको के भएको त भन्दाखेरि ओरिजिन भएको भन्ने कुरा गर्छ है। यसलाई हामी के भन्छौँ त? Biochemical theory or modern synthetic theory भनेर भन्छौँ है। सिम्पल मैले कन्सेप्ट के क्लियर गर्न थालेँ यो थ्योरीमा, यसमा भगवान्को आशीर्वादबाट आयो, सुपर नेचुरल पावरबाट है। सेकेन्डमा के भन्छ? नन लिभिङ थिङबाट आयो। सेकेन्डमा चाहिँ नन लिभिङ थिङबाट आयो। यो थर्डमा चाहिँ पहिलाकै लिभिङ थिङबाट नयाँ लिभिङ थिङ आयो, पहिलाकै लिभिङ थिङबाट नयाँ लिभिङ थिङ आयो भन्ने कन्सेप्ट यसले। अनि बायोकेमिकलले चाहिँ के भन्छ त भन्दाखेरि यो पहिलाका जुन केमिकलहरू थिए नि, सिरिज अफ केमिकल रिएक्सनहरू अक्कर भए, होइन, सिरिजमा, सिरिज भनेको टन्नै एकपछि अर्को लामो चेनमै, होइन, केमिकल रिएक्सनहरू भए, त्यही नै के भयो त भन्दाखेरि अर्थमा लाइफको ओरिजिन भयो। पहिला लाइफ थिएन, पछिबाट चाहिँ लाइफको ओरिजिन भयो भन्ने कुरा चाहिँ कसले गरेको छ त भन्दाखेरि मोडर्न सिन्थेटिक थ्योरीले कुरा गरेको छ यहाँ चाहिँ है। एलेक्जेन्डर इभानोभिच ओपारिन, त्यसपछि चाहिँ हेल्डेन। ल, यति चाहिँ ओरिजिनको बारेमा मात्रै हो है, कसरी ओरिजिन भयो भन्ने कुरो। अब इभोल्युसनतिर हल्का फुल्का हामी जानुपर्छ। कस्मोजोइक थ्योरी पनि छ, सबै तिमीहरूलाई अहिले नभनिहालौँ भनेर। कस्मोजोइक थ्योरी चाहिँ रिच्टरले दिएको थ्योरी हो, होइन, रिच्टरले। त्यो थ्योरीले चाहिँ के भन्छ भन्दा त्यो पनि वाहियात नै छ क्या है। रिच्टरले भनेको कस्मोजोइक थ्योरी एकजनाले सोधिहाल्यो, होइन। कस्मोजोइक भनेको यो अर्थभन्दा टाढा टाढाबाट, एक्जो प्लानेट भनेर भन्छ है, अर्थभन्दा धेरै टाढाबाट चाहिँ के आयो त भन्दाखेरि सिड जस्तो स्ट्रक्चर उडेर आयो अरे क्या, सिड लाइक स्ट्रक्चर। कहाँबाट आयो थाहा छैन एक्ज्याक्टली, अर्थभन्दा टाढाबाट आयो। कसरी आयो? उडेर आयो, अर्थमा आइपुग्यो। त्यसलाई प्यानस्पर्मिया भनियो, ओभियसली प्यानस्पर्मिया रिच्टरले भने। त्यही प्यानस्पर्मिया नै पछिबाट के भयो त भन्दाखेरि लाइफमा कन्भर्ट भयो भनेर भन्छ है, लाइफमा कन्भर्ट भयो भनेर भन्छ, नयाँ लाइफ।
गोटहरू चाहिँ गोबरबाट हो, त्यस्तो त्यस्तो गोबर गोबर कुरा नगर नि है। के भन्छ, नयाँ लाइफ चाहिँ त्यहाँबाट भयो, प्यानस्पर्मियाबाट चाहिँ नयाँ लाइफ आयो भन्ने कुरा गर्छ। अब यसमा पनि हल्का डिबेट छ क्या। अब लाइफ उतिखेर आयो अरे सपोज, अब सुन है के भन्छ यसले, यो रिच्टरको थ्योरी हो है, कस्मोजोइक थ्योरी, साथीहरूले पनि सोधिहाले, मैले भनिदिएँ। त्यतिखेर हाम्रो अर्थ कस्तो थियो? एकदमै हट थियो नि होइन, एकदमै तातो थियो, ह्युज बल अफ फायर नै भनौँ न, पानी थियो, जमिन थियो। मैले के भने, ल मकै दिएँ, मकैको सिड दिएँ तिमीहरूलाई मैले भने, तर दिनुभन्दा अगाडि के गरेँ, कुनै सिडलाई भुटेँ मैले, परपर्ती भुटेर पुरा फुला, मकैको फुला नै पपकर्न नै बनाएर ल रोप भनेर भने मैले। कुनैलाई चाहिँ बोइल गरेँ अरे, बोइल गरेर बोइल गरेको मकै दिएँ अरे, ल गएर रोप, उम्रिन्छ? न भुटेको मकै उम्रिन्छ, न बोइल भएको मकै उम्रिन्छ। यहाँ के भनेछ भन्दा संसारबाट टाढाबाट के भन्छ, हाम्रो यो अर्थ भन्दै कता कताबाट आएको जुन सिड छ नि, अर्थको सर्फेसमा आइपुग्यो अरे। त्यतिखेर अर्थको सर्फेस त तातो थियो, त्यहाँ कि त पानी थियो कि त जमिन थियो। यदि त्यो प्यानस्पर्मिया पानीमा परेको भए बोइल भयो, कि त जमिनमा परे भए भुटियो। अब त्यो भुटेको मकै जस्तो के भन्छ, बोइल भएको मकै जस्तोबाट त्यहाँबाट नयाँ लाइफ आयो भनेर भन्छ है। यसमा पनि खासै त्यस्तो छैनन् प्रुफहरू, भनेपछि यो पनि के भन्छ, डिस्कार्डेड नै भनौँ न। ल अब हामी यहाँ अर्ग्यानिक इभोल्युसनतिर जाउँ है त। ल अब अर्ग्यानिक इभोल्युसन भनेको के त भन्दाखेरि एउटा लिभिङ फर्मबाट नै इभल्भ भएर चाहिँ अर्को लिभिङ फर्म आएको हो भन्नेलाई अर्ग्यानिक इभोल्युसन भनेर भन्छौँ हामी है। त्यो अगाडि बायोजेनेसिससँग हल्का फुल्का मिल्छ। बायोजेनेसिसमा के भन्छ, एउटा लाइफले अर्को लाइफ दियो भन्छ, अनि यहाँ पनि लगभग त्यही नै भन्ने हो, एउटा लाइफले अर्को लाइफ दियो तर इभल्भ भयो। कसरी दियो भन्दाखेरि इभल्भ भयो कि चेन्ज भयो। अनि यो हुनको लागि चाहिँ धेरै लामो टाइम लाग्यो, 1-2 वर्ष, 5-10 वर्ष होइन क्या, 8-10 वर्ष नै होइन, मिलियन्स अफ इयर्स भन्छ होइन, त्यति धेरै टाइम लाग्यो। यसलाई हामी के भन्छौँ त भन्दाखेरि अर्ग्यानिक इभोल्युसन भनेर भन्छौँ। अब यो जुन अर्ग्यानिक इभोल्युसन छ नि, यसलाई प्रुभ गर्नको लागि एभिडेन्सेसहरू छन्, प्रमाणहरू है। त्यो एभिडेन्सेसको बारेमा हामीले अब यहाँ चाहिँ डिस्कस गर्नुपर्छ। जस्तै पहिलो एभिडेन्समा के छ त भन्दा मर्फोलोजी एन्ड एनाटोमीबाट भन्छ पहिलो एभिडेन्स, दोस्रो चाहिँ प्यालेन्टोलोजीबाट भन्छ, तेस्रो इम्ब्रायोलोजीबाट भन्छ, चौथो चाहिँ जियोग्राफिकल डिस्ट्रिब्युसन अफ एनिमल भनेर भन्छ, पाँचौँमा चाहिँ बायोकेमिस्ट्री एन्ड कम्पेरेटिभ फिजियोलोजी छ, अनि सिक्समा चाहिँ जेनेटिक्स छ। सबैको बारेमा हामी कुरा गर्दैनौँ, दुई तिनवटा कुराहरू, दुई तिनवटा एभिडेन्सको बारेमा मात्रै कुरा गर्छौँ हामी है त। पुरा हामीले अहिले क्लास रन गरेको छैनौँ, जस्ट तिमीहरूलाई हल्का फुल्का आइडिया मात्र दिने काम हो यहाँ। ल तिमीहरूको च्याट बक्सतिर अहिले म गएको छैन, पढाउन मात्र थालेको छु। अब पहिलो आयो evidences from morphology and anatomy. Morphology भनेको त थाहा छ त तिमीहरूलाई होइन? मर्फोलोजी भनेको एक्सटर्नल स्ट्रक्चर, झ्याप्प बाहिरबाट हेर्दाखेरि के छ त, आँखा छ है, मेरो केसमा आँखा छ, नाक छ, मुख छ होइन, गाला छ, यी सबै के हो त भन्दाखेरि यो मर्फोलोजी हो। हेर अब एनाटोमी भन्नु पर्यो भने कसैलाई डाइसेक्ट गरेर हेऱ्यो होइन, काटेर हेऱ्यो भने भित्र के के छ, लिभर छ, हार्ट छ, लङ्स छ होइन, इन्टेस्टाइनहरू छन्, स्टोमक छ, यी सबै कुराहरू चाहिँ एनाटोमी भयो है। त्यहाँ त्यहाँ ती सबै कुराहरूलाई हेर्दाखेरिको एभिडेन्स भनौँ न, प्रमाण होइन। अब यहाँ दुई तिनवटा अर्ग्यानहरूको बारेमा हामी कुरा गर्नुपर्छ। होमोलोगस अर्ग्यान भन्छ, एनालोगस अर्ग्यान भन्छ, भेस्टिजियल अर्ग्यान भन्छ। अब होमोलोगस अर्ग्यान भनेको having same structure and origin but performing different function भनेर भन्छौँ हामी है। स्ट्रक्चर र ओरिजिन चाहिँ सेम छ है, ठिक छ, स्ट्रक्चर र ओरिजिन चाहिँ सेम छ, तर तिनीहरूले पर्फर्म गर्ने फङ्सन चाहिँ डिफ्रेन्ट छ है। तिनीहरूले पर्फर्म गर्ने फङ्सन चाहिँ डिफ्रेन्ट छ भने त्यस्तो अर्ग्यानलाई हामी के भन्छौँ, होमोलोगस अर्ग्यान भन्छौँ। जस्तै है, इक्जाम्पलमा के भन्छ, ह्युमनको ह्यान्ड भन्छ, बर्डको विङ्स भन्छ, ब्याटको विङ भन्छ होइन, अनि हर्सको अगाडिको खुट्टो भन्छ। यी सबै चाहिँ होमोलोगस अर्गन। अब कसरी भयो त होमोलोगस अर्गन भन्दा, हाम्रो हातको कुरा गरौँ, हाम्रो हातमा हुने हड्डीहरू के के हो त है, तिमीहरूलाई यसो देखाएरै भन्दा अलिकति ठिक हुने। हाम्रो ह्यान्डमा हुने कुन कुन बोनहरू हुन्छ, यहाँ ह्युमरस हुन्छ, ह्युमरस है, यहाँ रेडियस अल्ना भनेर भन्छ, यसमा चाहिँ यहाँ चाहिँ रेडियस अल्ना हुन्छ, यहाँ कार्पल हुन्छ रिस्टमा, यहाँ पाममा मेटाकार्पल हुन्छ, औँलामा भएको हड्डीहरूलाई हामी फ्यालेन्जेज भनेर भन्छौँ। हेर हामीहरूको केसमा यति धेरै हड्डीहरू छ, हेर त ह्युमरस छ यहाँ चाहिँ, यहाँ रेडियस अल्ना भनेर भन्छ होइन, कार्पल भन्छ, मेटाकार्पल भन्छ, फालेन्जेज।
हाम्रो एक्सरे गर्दाखेरि यही कुराहरू देखिने हो, हड्डीहरू। अब हाम्रो मात्र होइन क्या, यी जति पनि हामीले यहाँ डिफ्रेन्ट एनिमलहरूको कुरा गऱ्यौँ नि होइन, अब हाम्रो मात्र होइन, मैले जति पनि डिफ्रेन्ट एनिमलहरूको कुरा गरेँ त्यो सबै डिफ्रेन्ट एनिमलहरूको केसमा होइन, यदि अगाडिको खुट्टाको एक्सरे गर्छौ भने तिनीहरूको पनि ह्युमरस देखिन सक्छ। बर्डको, चराको विङमा ह्युमरस, रेडियो, अल्नाहरू हुन सक्छ। जस्तो औँला नहोला, फ्यालेन्जेस नहोला, तर ओभरअल चाहिँ बोनको स्ट्रक्चर चाहिँ के हुन्छ, सेम हुन्छ। तर त्यसले पर्फर्म गर्ने हात के को लागि बनेको, केही कुरा पक्ड्नको लागि बन्यो भने हाम्रो हात होइन। चराको विङ्स के को लागि बनेको, उड्नको लागि बनेको। घोडाको खुट्टा दौडिनको लागि, कुद्नको लागि बनेको। भनेपछि फङ्सन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ, तर स्ट्रक्चर र ओरिजिन चाहिँ सेम छ। भनेपछि जब स्ट्रक्चर उस्तै छ भने बाउ पनि उस्तै उस्तै हुनुपर्छ भनेर भन्छौँ नि त हामीले। सिमिलर स्ट्रक्चर र ओरिजिन तर पर्फर्मिङ डिफ्रेन्ट फङ्सन भन्ने कुरा गऱ्यौँ। त्यही भएर एन्सिस्टर चाहिँ सेम हुनुपर्छ है, सिमिलर टाइपको एन्सिस्टरबाट चाहिँ डिफ्रेन्ट अफ स्प्रिङहरू आएको हुनुपर्छ भन्ने कुरा चाहिँ यसले गर्छ है, होमोलोगस अर्गनले। अब एनालोगस अर्गनको बारेमा कुरा गरौँ। एनालोगस अर्गनले चाहिँ के भन्छ त भन्दाखेरि स्ट्रक्चर र ओरिजिन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छैन कि स्ट्रक्चर र ओरिजिन चाहिँ, सरी, स्ट्रक्चर र ओरिजिन चाहिँ सेम छैन कि डिफ्रेन्ट छ, तर पर्फर्म गर्ने फङ्सन चाहिँ के छ त भन्दाखेरि सेम छ। फङ्सन सेम, स्ट्रक्चर चाहिँ डिफ्रेन्ट, जस्ट अपोजिट है। होमोलोगसको अपोजिटमा चाहिँ के त भन्दाखेरि एनालोगस भयो। अब यहाँ हेर है, having different structure and same function। जस्तो तिमीहरूलाई थाहा भएको म जस्ट एउटा सानो इक्जाम्पल दिन्छु। इन्सेक्टको विङ्स अनि बर्डको विङ हेर है। चराले पनि त्यो विङ के को लागि युज गर्छ? उड्नकै लागि युज गर्छ चराले पनि। अनि इन्सेक्टहरू बटरफ्लाई भनौँ न होइन, बटरफ्लाईले पनि के गर्छ त? त्यो विङ उड्नकै लागि युज गर्छ। भनेपछि विङको काम भनेको के हो त? फ्लाइङ नै हो। फङ्सन सेम भयो। तर बर्डको विङ्सभित्र त हड्डीहरू हुन्छ नि, टन्नै बोन्सहरू हुन्छ। बटरफ्लाईको विङ्समा हुन्छ त बोन्सहरू? हुँदैन, एउटा लेयर मात्रै हो नि त, सानो एउटा लेयर मात्रै हो। भनेपछि स्ट्रक्चर र ओरिजिन चाहिँ डिफ्रेन्ट छ, तर त्यसले पर्फर्म गर्ने फङ्सन चाहिँ सेम छ। भनेपछि यसले चाहिँ के भन्छ त? हाम्रो एन्सिस्टर चाहिँ के हुनुपर्छ? डिफ्रेन्ट हुनुपर्छ। डिफ्रेन्ट एन्सिस्टरबाट सिमिलर टाइपको अर्ग्यानिजम आएको हो कि भन्ने आइडिया चाहिँ यसले दिन्छ है। डिफ्रेन्ट स्ट्रक्चर सेम फङ्सनको मिनिङ चाहिँ यो हो। अलिकति कन्फ्युज हुन सक्छौ तिमीहरू होमोलोगस र एनालोगसमा, तर स्कुल लेभलमा पनि सायद क्लियर छ यसको बारेमा, त्यही भएर कन्फ्युज नहोला होइन। अर्को इक्जाम्पल दिन्छु म, सिम्पल इक्जाम्पल, ह्युमनको लङ्स अनि त्यसपछि चाहिँ फिसहरूको चाहिँ गिल्स। गिल्सको काम के त? फिसले पानीमा सास फेर्नको लागि रेस्पिरेसन। ह्युमनको लङ्सले पनि के गर्छ त? रेस्पिरेसन है। गिल्सले पनि रेस्पिरेसन गर्छ, लङ्सले पनि रेस्पिरेसन नै गर्ने हो। दुइटैको फङ्सन एउटै छ, तर लङ्स र गिल्सको स्ट्रक्चर, माछाको गिल्सको स्ट्रक्चर नै फरक छ, हाम्रो लङ्सको स्ट्रक्चर नै फरक छ। भनेपछि यो पनि केमा आउँछ त भन्दाखेरि एनालोगस अर्गनमा आउँछ है त। ल, अब यसपछि आउँछ थर्डमा भेस्टिजियल अर्ग्यान भनेर भन्छौँ हामी है। भेस्टिजियल अर्ग्यान भनेको कस्तो त भन्दाखेरि हाम्रो ज्यानमा भएको तर फङ्सन नभएको, हाम्रो ज्यानमा छ है तर त्यसको फङ्सन नै छैन भने त्यस्तो अर्ग्यानलाई हामी के भन्ने त भन्दाखेरि भेस्टिजियल अर्ग्यान भनेर भन्ने। हाम्रोमा होइन, यो ह्युमनको बडीमा मोर देन 200 होइन different types of vestigial organs are there भनेर भन्छ, 200 भन्दा बढी। केही केही कुरा गरौँ न होइन, केही केही कुराहरू गरौँ। जस्तै भन्छ नि, यसलाई के भन्छ? एक्सटर्नल इयर, पिन्ना भनेर भन्छ होइन। पिन्नाको काम के त भन्दाखेरि यसमा चाहिँ हल्का डिबेट छ, यसमा फिजिक्स र बायोलोजीमा चाहिँ थोरै डिबेट छ। यसमा के भन्छ बायोलोजीले? यसले कामै केही पनि गर्दैन, यो भेस्टिजियल हो, यसको केही पनि काम छैन भनेर भन्छ। यो पछि हराएर जान्छ हाम्रो यो कानको यो पिन्ना भनेर भन्छ, यो बायोलोजीले भन्छ। फिजिक्सले के भन्छ? होइन, यो भेस्टिजियल होइन भन्छ। यदि हामीले कतैबाट आवाज क्लियर सुनेनौँ भने यो कानलाई यस्तो फर्कायो भने हँ भनेर यस्तो गर्यो भने त आवाज क्लियर हुन्छ नि त। भनेपछि साउन्डलाई रिफ्र्याक्ट के भन्छ, रिफ्लेक्ट यसले गराउँछ नि त। भनेपछि साउन्ड चाहिँ रिफ्लेक्ट हुनसक्छ भनेपछि यो भेस्टिजियल भन्ने काम चाहिँ फिजिक्सले भन्छ। तर एक्ज्याक्टली भन्नुपर्दाखेरि बायोलोजीले चाहिँ के भन्छ? यो भेस्टिजियल हो, यो अरू अरू एनिमलहरूले, कुकुरले बिरालोले मजाले हल्लाउन सक्छ नि, यो हामीले हल्लाउन सक्दैनौँ, त्यही भएर यो भेस्टिजियल हो भन्ने कुरा चाहिँ कसले गर्छ? बायोलोजीले गर्छ। एउटा त्यो भयो।
अर्को निक्टिटेटिङ मेम्ब्रेन भन्छ। हेर त, निक्टिटेटिङ मेम्ब्रेन भनेको हाम्रो आँखाको साइडमा हुन्छ मेम्ब्रेन। यहाँ छ है निक्टिटेटिङ मेम्ब्रेन। कुखुराको केसमा, फ्रगहरूको केसमा, जस्तो घरमा कुखुरा छ भने होइन, टक्क कुखुरालाई लिग हातमा, त्यसको आँखामा यस्तो गरेर पोइन्ट गर त, त्यसको आँखामा लगेर यस्तो गर्छौ भने के हुन्छ? एउटा पातलो लेयरले आँखालाई स्वाट्ट ढाकिदिन्छ कि कुखुराको केसमा। त्यसलाई हामी भन्छौँ निक्टिटेटिङ मेम्ब्रेन भनेर भन्छौँ। हाँसको केसमा पनि हुन्छ। फेरि सरले कुखुरा मात्रै भन्नुभयो, अरू एनिमल भन्नु भएन भनेर भन्नु। कुखुरा, हाँस होइन, यिनीहरूको केसमा चाहिँ के हुन्छ त भन्दा टक्क आँखामा औँला लगाएर राख्दाखेरि एउटा लेयरले ढाकिदिन्छ। तर हामीहरूको केसमा चाहिँ त्यस्तो हुँदैन। छन चाहिँ छ, तर त्यो लेयर चाहिँ फङ्सनमा छैन है। पहिला पहिला हाम्रा एन्सिस्टरहरूको केसमा जङ्गलमा बस्थ्यो नि त, काँडाले घोच्न सक्थ्यो आँखालाई, त्यही भएर त्यो भएको। अहिले चाहिँ हामी घरमा बस्छौँ, जङ्गलमा बस्दैनौँ, त्यही भएर यो चाहिँ भेस्टिजियलमा आयो है। अनि अर्को भर्मिफर्म एपेन्डिक्स भनेर भन्छ। भर्मिफर्म एपेन्डिक्स यहाँ हुन्छ है। यो भर्मिफर्म एपेन्डिक्स भनेको कस्तो त भन्दाखेरि यसले काँचो खानेकुरा खाँदाखेरि कि खान्छौँ नि हामीले होइन, जस्तो काँचो खानेकुरा धेरै खायो भने वा खाँदाखेरि त पहिला पचाउँथ्यो कि। गाई भैँसीहरूको केसमा हेर न, गाई भैँसीहरूले घाँस खान्छ होइन, घाँस डेली घाँस खाइरहेको हुन्छ काँचो, त्यही पनि मजाले पचिरहेको हुन्छ। हामीले कुनै दिन धेरै स्यालड खानुपर्छ होइन, धेरै स्यालड वा धेरै त्यो र फुडहरू धेरै खानुपर्छ, कुनै दिन पेट खराब हुन्छ, आफै बुझिहाल। भनेपछि भर्मिफर्म एपेन्डिक्स पनि हाम्रोमा फङ्सनमा छैन। यो पनि के हो त भन्दा भेस्टिजियल नै हो। अब केनाइन टिथ भन्छ। केनाइन टिथ भनेको हाम्रो यहाँतिर हुन्छ, कुकुर दाँत भन्छ नि, कुकुर दाँत, दारा भनेर भन्छ नि कति होइन। हुन त अहिले आजकल दारालाई नराम्रो मान्दैनन् है। टक्क केनाइन टिथ यहाँ जुन हुन्छ, यो चिथोर्नको लागि युज हुने हो नि त, कुकुरहरूले मासुलाई पुरा लुच्नको लागि, चिथोर्नको लागि युज गर्ने हो। हामीहरूको केसमा हामीले त टोकेर होइन, पकाएर खाने हो मासु, काँचो मासु त हामीले खाँदैनौँ, पुरा चिथोरी चिथोरी कुकुरहरूले पो खाने हो नि त होइन। भनेपछि तिनीहरूको केसमा चाहिँ फङ्सनमा छ, हामीहरूको केसमा छन चाहिँ छ तर फङ्सन छैन है। यस्तो हुँदैन नि, कोही मान्छेले जन्मदेखि काँचो मासु खान थाल्यो भने त्यसको भर्मिफर्म एपेन्डिक्सले काम गर्छ? ए, काँचो खाना खान थाल्यो भने भर्मिफर्म एपेन्डिक्सले काम गर्छ? गर्दैन। यो भनेको है, यो भनेको के भन्छ, एउटा जेनेरेसनमा आउने होइन नि त। इभोल्युसन भनेको त कतिौँ जेनेरेसन पछि आउने हो। भनेपछि एउटै लाइफ टाइममा मैले बच्चैदेखि काँचो खान्छु, पचाउँछु भनेर त्यसरी चाहिँ नसोच्नु। केही हदसम्म अलिअलि हुनसक्छ, त्यस्तो गर्न सक्दैन। कानको फङ्सन मास्क लगाउनमा हुन्छ अरे, ल यसको पिन्नाको फङ्सन यस्तो यस्तो कुरा गर्ने। लु अब यहाँ हेर, अरू पनि छन् है। कौडल भर्टेब्री भन्छ पछाडि। कौडल भर्टेब्री भनेको ऊ के त्यो टेल, पुच्छर निकाल्नेवाला हड्डी हाम्रोमा छ त। तिमीहरूले पछाडि छाम्दै जान्छौ भने एउटा तलतिर चुच्चो हड्डी फेला पार्छौ आफ्नो पछाडि है, ढाँडको तल। त्यो हड्डीबाट पहिला पुच्छर आउँथ्यो अरे क्या, आजकल हाम्रो पुच्छर त छैन। भनेपछि त्यो पनि भेस्टिजियल हो। धेरै छन् यस्ता भेस्टिजियल अर्गनहरू होइन। विजडम टिथको कुरा आउँछ, बुद्धि बङ्गारा लास्टमा आउने कि, त्यो आएर बुद्धि आउँछ जस्तो लाग्छ। बुद्धि बङ्गारा आएर त्यो आएर त झन् दुःख दिन्छ, त्यहाँसम्म ब्रस पनि पुग्दैन। अनि ब्रस नपुगेपछि त्यहाँ ब्याक्टेरियल इन्फेक्सनहरू हुन्छ, दाँतमा किरालाई खान्छ होइन। अनि त्यो दाँत निकाल्न जस्तो अप्ठ्यारो, दुख्ने, एकदमै रुटेड हुन्छ नि त त्यो त, त्यो झन् गाह्रो हुन्छ। भनेपछि यी सबै कुराहरू भर्मिफर्म एपेन्डिक्सदेखि लिएर सबै यी भेस्टिजियल अर्ग्यानमा आए है, जुन चाहिँ हाम्रो बडीमा पाउँछ तर जसको फङ्सन चाहिँ छैन। ल अब प्यालेन्टोलोजिकल एभिडेन्सतिर आउँ हामी। प्यालेन्टोलोजी भनेको हामीले पहिला थाहा पाइसक्यौँ होइन। Study of fossil is called paleontology। Fossil भनेको कुनै पनि प्लान्ट र एनिमल मरिसकेपछि कुहिएर बाँकी रहेको अवशेष होइन, त्यो रिमेनिङ पार्टलाई चाहिँ हामी के भन्छौँ त? फोसिल भनेर भन्छौँ। फादर अफ प्यालेन्टोलोजी भनेर हामीले लियोनार्दो दा भिन्सीलाई चिन्थ्यौँ भने अहिले मोडर्न प्यालेन्टोलोजी पनि आएको छ। फादर अफ मोडर्न प्यालेन्टोलोजी भनेर चाहिँ हामी कसलाई चिन्छौँ त? जर्ज क्युभियरलाई चिन्छौँ, जर्ज क्युभियर। यो जुन प्यालेन्टोलोजी छ, यसलाई हामी दुईवटा पार्टमा डिभाइड गर्छौँ, प्यालेयोजोलोजी, प्यालेयोबोटनी। यो मैले पहिल्यै पढिसकेको भएर तिमीहरूलाई खासै टाइम दिइनँ है त यसमा। प्यालेयोजोलोजी भनेको study of animal fossil, paleobotany भनेको स्टडी अफ प्लान्ट फोसिल भनेर भन्यौँ हामीले, अगाडि भइसकेको कुरा हो। यहाँ जुन स्ट्रक्चर देखिरहेको छौ तिमीहरूले, नाउटिलसको हो, यो नाउटिलसको यो फोसिलको पिक्चर हो है। ट्याक्क हेर त, शङ्खभित्र वा शालिग्रामभित्र के, शालिग्रामलाई फुटालेर हेर्दाखेरि कुनै कुनै शालिग्राम, ठुल्ठुलो शालिग्राममा भित्रतिर यस्तो यस्तो हुन्छ है, यिनीहरू नाउटिलसहरू हुन्छन् है। अब नबुझ्नेले के भन्छन् त भन्दा शालिग्राम वा शालिग्राम नै हुनु पर्दैन, अरू कुनै ढुङ्गाहरू, कुनै कुनै ढुङ्गामा पनि हुनसक्छ। विष्णु भगवानको चक्र भनेर भन्छन् क्या कतिले नबुझ्नेले। विष्णु भगवानको चक्र चाहिँ होइन कि यो के हो त भन्दा पहिला धेरै पहिला एउटा मोलुस्का पाउँथ्यो, नाउटिलस नाम गरेको, त्यही मरेर चाहिँ पछिबाट के भयो त भन्दाखेरि बन्यो। त्यो ढुङ्गा बन्दाखेरि यसको सेप आएको त्यो विष्णु भगवानको चक्र चाहिँ होइन भनौँ। यो चाहिँ यो भयो ल। अब कनेक्टिङ लिङ्क, यसलाई हामी ब्रिज एनिमल भनेर भन्छौँ। ब्रिज एनिमल, ब्रिज एनिमल भनेको ब्रिजको माथि गएर बस्ने एनिमल होइन है, फेरि पुलको माथि गएर बस्ने एनिमललाई ब्रिज एनिमल भन्न लाउने। ब्रिज एनिमल चाहिँ किन भन्यो त भन्दाखेरि ब्रिजको काम के हो? पुलले के गर्छ? नदीको दुईवटा किनारलाई जोड्छ नि होइन है, कनेक्ट गर्छ। र त्यो हामी त्यस्तो एनिमललाई हामी के भन्छौँ त? ब्रिज एनिमल भनेर भन्छौँ। अब यहाँ हेर न, यिनीहरूलाई ब्रिज एनिमल चाहिँ किन भनियो कनेक्टिङ लिङ्क एनिमललाई भन्दा यी एनिमलहरूले नजिकका कुनै दुईवटा ग्रुपका एनिमलसँग केही सिमिल्यारिटी देखाउँछन् कि। नेपालीमा एक्ज्याक्टली भन्नुपर्दा दुध भात भनेर भन्छ नि तिमीहरूले, जस्तो बुझ्नको लागि मात्रै के। पहिला पहिला सानोमा केही गेम खेल्दाखेरि होइन, टिम पुगेन भने ल म यताबाट पनि म उताबाट पनि म दुध भात है भनेको थिएँ कि, दुवै टिमतिर ठिक्क हुने क्या। भनेपछि दुईवटा ग्रुप, कुनै पनि दुईवटा ग्रुपको जुन एनिमलहरू छन् नि, यो ग्रुपको एनिमलसँग नि केही सिमिल्यारिटी देखाउने, यता पनि गएर मिल्दैन, यताको ग्रुपको एनिमलसँग नि सिमिल्यारिटी देखाइदिने, यता पनि गएर मिल्दैन, दुवैतिर गएर मिल्दिने भने त्यस्तो टाइपको एनिमललाई हामी के भन्छौँ त? कनेक्टिङ लिङ्क एनिमल भनेर भन्छौँ। यहाँ धेरै इक्जाम्पल छ, जस्तो तिमीलाई ख्याल गर्नुपर्ने यहाँ आर्कियोप्टेरिक्स भन्छ, यो टिपस हो है, इक्जाम्पल नै आउँछ है। जस्तो हेर है, नियोपिलिना, नियोपिलिना के को बिचमा कनेक्टिङ लिङ्क? एनेलिडा र मोलुस्का। यो एकदमै इम्पोर्टेन्ट छ है, तिमीहरूलाई एमसिक्युजमा सोध्न सक्छ। पेरिप्याटस, यो पिक्चर चाहिँ पेरिप्याटसको पिक्चर हो है, हेर यो पेरिप्याटसको। पेरिप्याटस के को बिचमा? एनेलिडा र अर्थ्रोपोडाको बिचमा। बेलानोग्लोसस कर्डेट र नन कर्डेटको बिचमा। लङफिस फिसेस र एम्फिबियन्सको बिचमा। सेमौरिया एम्फिबियन्स र रेप्टाइल्सको बिचमा। आर्क्योप्टेरिक्स बर्ड र रेप्टाइल्सको बिचमा है। प्लेटिपस चाहिँ रेप्टाइल्स र म्यामल्सको बिचमा। यहाँ केही पिक्चरहरू मैले राखेको छु। यो पिक्चर चाहिँ के को हो त भन्दाखेरि पेरिपेटसको हो। यो पिक्चर लङ फिसको हो है। यो डक बिल्ड प्लेटिपसको हो। यो चाहिँ के को हो त भन्दाखेरि आर्कियोप्टेरिक्सको हो, आर्कियोप्टेरिक्स है। यसलाई हामी के भन्छौँ त? कनेक्टिङ लिङ्क एनिमल भनेर भन्छौँ।